नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र मौलाएको भ्रष्टाचार कसरी निर्मूल गर्न सकिन्छ, पछिल्लो राजनीति अवस्था के कस्तो रहेको छ र राजनीतिको परिवेश कसरी चलेको छ, यी र यस्तै विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आलमलाई दोष ठहर गर्न माग गर्दै पुनरावेदन, यस्ता छन् महान्यायाधिवक्ताका कार्यालयका जिकिरहरू। बाढी पहिरोको कारण देशभरका मुख्य सडकहरू यति बेला अवरुद्ध भएको अवस्था छ। धरानका हर्क साम्पाङको लोकप्रियता झन बढ्दै गएको छ। भूमि सम्बन्धी विधेयकमा काङ्ग्रेस एमाले बीच लफडा भएको छ। ओली किन डराउँदैछन् विद्यासँग को को साथमा छन्? अनि रासपाको फेरि नयाँ ट्रिक, रासपाले फेरि नयाँ आर्जु ल्याएको छ र कसरी लैजाने भन्ने विषयमा निर्णय गरेको छ। र यति बेला रूपन्देही 3 नम्बरको क्षेत्र आफूले हात कब्जा पार्ने रासपाको ठुलो षड्यन्त्र यस्तो छ। आर्जुको सफल एक्सन, ओली मोदी मिलाउन पर्दाफासमा रहेको के के काम गरिन् त? नेपाली मिडियाकर्मी बस्नेतलाई अमेरिकाबाट media leader of the champion कसरी आयो? उदाहरणीय काम गर्दै पोखराका वासीहरू नागरिक जुटे, विकास नै विकासको स्थिति। पुष्पलाल स्मृति दिवसको अवसरमा घनश्याम विबलक र जनार्दनले बहस गर्ने भएका छन्। गठबन्धन सरकार संविधान संशोधन विषयमा अगाडि किन बढाउन सकेन? यी र यस्तै समाचारको साथ उपस्थिति भएका छौँ। अझ विशेष समाचार भन्ने हो भने रवि लामिछाने छुट्न सक्ने 3 कारणहरू पनि निस्किएको छ। 2 दिनभित्र अब जसरी पनि जीबी राईलाई संसदमा उपस्थिति गराउन अर्थात् कठघरामा ल्याउन विपक्षीहरूको एक स्वर किन गएनन् त? किन काङ्ग्रेसले यति बेला जीबी राईलाई बचाएको छ? गगन थापाले नै जीबी राईलाई बचाएको भन्ने खुलेपछि यति बेला हङ्गामा नै मचिएको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोस्। सुरु गरौँ समाचार विस्तारबाट। रूपन्देही 3 मा आधिकारिक उम्मेद्वार छनौट गर्नका लागि रासपाद्वारा दरखास्त भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया साउन 7 गतेबाट सुरु गर्ने भएको छ। रासपाको आधिकारिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोगले नेपालको न्यूनतम कानुनी योग्यता पूरा गरेका व्यक्तिहरूलाई सोही दिन बिहान 10 बजेदेखि 21 गते बेलुका 5 बजेसम्म दरखास्त गर्न सकिने व्यवस्था बनाएको छ। सोमबार पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, श्रावण 7 गते बिहान 10 बजेदेखि श्रावण 21 गते साँझ 5 बजेसम्म पार्टीको आधिकारिक मोबाइल एप डाउनलोड गरेर पनि सोही एपबाट अनलाइन दरखास्त गर्न सक्नुहुनेछ। त्यस्तै उपनिर्वाचन सम्बन्धी थप जानकारी आवश्यक भएका पार्टीको केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश समिति र रूपन्देही जिल्ला समिति सम्पर्क तथा समन्वय गर्न पनि अनुरोध गरिएको छ। निर्वाचन आयोगले कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचन घोषणा गरेको छ। यति बेला विपक्षी दलहरूले निकै गुनासो पोखिरहेका छन्। किन हुने, किन हुन्छ, किन हुँदैन, अर्थात् किन विपक्षीहरूको कुरा सुनिँदैन? सत्ता पक्षहरूले पेलेरै संसद चलाउने, संसद भवन चलाएर आफ्ना कुराहरू मात्र राख्ने, आफ्नै नेतृत्वमा मात्र चलाउने हो भने विपक्षी के को लागि भन्दै प्रश्न उठाइरहेका छन्। यति बेला जीबी राईलाई कसले लुकाएको छ? गगन थापाको यो प्रतिक्रियाले के भनिरहेको छ त? कुनै गगन थापाको यसमा ठुलो हात त छैन र गगन थापा, आर्जु राणा देउवाहरूको यसमा ठुलो हात रहेको प्रश्न देख्न सकिएको छ। यसमा साथै केपी शर्मा ओली पनि यसमा लागेको हुन सक्ने थुप्रै प्रशस्त प्रमाणहरू भेटिएका छन्। तर यसरी राजनीतिक प्रतिशोध साधेर राजनीतिक दलहरूले हाले पनि न्यायालयले किन नछोड्न सकेको भन्ने विषयमा यति बेला निकै टिका टिप्पणी भइसकेको छ। के न्यायाधीश पनि न्यायालय झोले बनेको हो त? के अब न्यायालय पनि पार्टीको झोले भएर हिँडेको हो? न्यायालय भनेको एउटा न्यायमूर्तिहरू हो। कहीँ नपायो भने न्यायालय जानु भन्ने मुखान छ, तर न्यायालयका न्यायाधीशहरू यसरी बिक्न नहुने भन्दै यति बेला प्रतिशोध साधिएको भन्दै यति बेला विपक्षी दलहरूले नारा जुलुसले निकाल्ने होइन भने सदनबाट होइन भने सडकबाट भए पनि गुर्जिने यति बेला उनीहरूले चेतावनी दिएका छन्। रवि लामिछानेलाई कुनै पनि हालतमा रिहा गर्नुपर्ने, रवि लामिछानेले कुनै पनि हालतमा कसैको सहकारीको पैसा 1 रुपियाँ पनि नखाएको प्रमाण छँदा छँदै किन प्रतिशोध साधियो त भन्ने विषयमा पनि यति बेला राप्रपाले गम्भीर रूपमा लिएको छ भने रासपालाई साथ दिएको छ। नेताहरूको सम्पत्तिमा छानबिन गर्न रासपाको माग, अख्तियारपछि शुद्धिकरण विभागमा पनि ज्ञापन पत्र।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा रहेको टोलीले शुक्रबार पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा ज्ञापनपत्र बुझाएको छ। यसैगरी सोमबार पनि फेरि दोबारा ज्ञापनपत्र बुझाएको छ। यसअघि रासपाले भ्रष्टाचारको छानबिनको माग गर्दै अख्तियारमा पनि ज्ञापनपत्र बुझाएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2046 सालदेखि सत्तामा पुगेका उच्च पदाधिकारी र राजनीतिक तथा प्रशासनिक नेतृत्वहरूको सम्पत्ति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा ज्ञापन पत्र बुझाएको छ। पार्टीले लामो समयदेखि एजेन्डा बनाउँदै आएको यो विषयलाई शुक्रबार औपचारिक रूपमा विभागमा दर्ता गरेको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा प्रतिनिधि सभामा बसेको सोमबार बसेको हरिबहादुर भवन स्थित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुगेर विभागका महानिर्देशक सुमन दाहाललाई ज्ञापनपत्र बुझाएका हुन्। प्रवक्ता श्रेष्ठले पनि यही बताएका छन्। यसअघि आजै राप्रपाले भ्रष्टाचारको छानबिन माग गर्दै अख्तियारमा पनि ज्ञापनपत्र बुझाएको छ। तर जहाँ जहाँ ज्ञापनपत्र बुझाए पनि सरकारको दबाब काङ्ग्रेस र एमाले रहेसम्म कसैको पनि बाउको केही नलाग्ने भनेर यति बेला प्रतिक्रियाहरू पनि आइरहेका छन्। यस्तै हुन त काङ्ग्रेसले पनि निकै प्रतिशोध साधेर भ्रष्टाचारीहरूको संरक्षण निकै गरेको देख्न सकिन्छ। एमाले र काङ्ग्रेसमा जति भ्रष्टाचार अरू कुनै पनि पार्टीमा छैनन्, लिप्त तिनै पार्टीहरूले सरकार चलाइरहेका छन्। तसर्थ मान्नुहोस्, भ्रष्टाचारीहरूले कति संरक्षण पाएका होलान्, भ्रष्टाचारीहरूलाई कति मिठो निद्रा लागेको होला। सांसदमा ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए ओली सरकारको मन्त्री परिषदमा जानु भनेपछि हङ्गामा। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्रबहादुर शाहीले मंगलबारको प्रतिनिधि सभा बैठकमा बोलेको कुरा हटाउन माग गर्दै सुनिता बरालको माग राखेकी थिइन्। संसद बैठकमा न्यायपत्ति गर्दै सचेत बरालले शाहीको धारणा हटाउन माग गरेकी हुन्। शाहीले घुस प्रकरणको अडियोको सार्वजनिक भएका मन्त्रीहरूको राजीनामाले मात्रै नहुने भन्दै पक्राउ गरी छानबिन गर्न माग गरेका थिए। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका थिए। शाहीले भनेका थिए, पहिले एउटा भनाइ थियो, ज्ञान नपाए कोशी डुङ्गा जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको मन्त्री परिषदमा आउनु। शाहीको उक्त भनाइमा न्यायपत्ति जनाउँदै बरालले हटाउन माग गरेकी थिइन्। बरालले प्रधानमन्त्रीमाथि तथ्यहीन आरोप लगाएको रेकर्डबाट हटाउन माग गरेकी हुन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि बदनाम गर्ने प्रयास भएको भन्दै उनले हटाउन माग गरे पनि सभामुख देवराज घिमिरेले संसदकोमा उठाएका विषय र न्यायपत्तिहरूप्रति आफ्नो ध्यान आकर्षण गराएका थिए। शिक्षकहरूको आन्दोलनले कक्षा 12 को नतिजा ढिलाइ, साउन अन्तिममा सार्वजनिक गर्ने तयारी। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको नतिजा साउन अन्तिम साता सार्वजनिक गर्ने तयारी गरेको छ। क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि नै 29 दिनका लामो शिक्षकहरूको आन्दोलनले गरेको कारणले गर्दा सार्वजनिकमा ढिलाइ भएको हो। गत 11 वैशाखका लागि तय भएको परीक्षा आन्दोलनका कारण 21 वैशाखदेखि सुरु भएको थियो। परीक्षा ढिला नगरी भएको नतिजा पनि 10 दिन ढिला भएको सार्वजनिक आमा आएको छ। जति ढिला परीक्षा भयो उति ढिला नतिजा आउने भएको छ। उत्तर पुस्तिका परीक्षाको काम सकिएको छ। अहिले इन्ट्रीको काम धमाधम भइरहेको छ। नतिजा आउन अन्तिम साता सार्वजनिक गरिने तयारी भइरहेको छ। बोर्डका अनुसार परीक्षा 5,11,525 विद्यार्थी सहभागिता थिए, जसमध्ये अब कति प्रतिशत निकाल्छ सरकारले यसमा, अर्थात् कति प्रतिशत विद्यार्थी उत्तीर्ण हुन्छन् त्यो भने हेर्न बाँकी छ। रासपाले पनि यति बेला निकै जोरदारका साथ आफ्नो पार्टी अगाडि बढाइरहेको छ। अब कसरी लैजाला त रासपाले, यस विषयमा पनि हेर्न धमाधम बाँकी छ। यति बेला बालेन शाह, हर्क साम्पाङ र यसै गरी कुलमान घिसिङ र सागर ढकाल, यसै गरी रासपा, सिङ्गो रासपा र रासपाका सभापति रवि लामिछानेलाई कसरी अब हैसियतमा लान सकिन्छ, यिनीहरू आफ्नो आफ्नो ढङ्गले उड्छन् वा एक एकवट भएर गठबन्धन हुन्छन् त्यो भने हेर्न बाँकी छ। यदि जनताको चाहना र इच्छा पुरा गर्ने हो भने यति बेला नयाँ अनुहार, जनताले चाहेका अनुहारहरूको लागि यति बेला सबै गठबन्धन मिलाएर अर्थात् सबै पार्टीहरू एकजुट भएर अर्थात् स्वतन्त्रहरू एकजुट हुनुपर्ने हुन्छ। माओवादी केन्द्र, यसै गरी एमाले र यसै गरी काङ्ग्रेसको यदि सत्ता तोड्नु छ र यिनीहरूलाई पराजित गरेर नयाँको स्थापना गर्नु छ भने यति बेला रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा सबै मिलेर अगाडि जानुपर्ने, मिलेर अगाडि गएर 84 पनि सबै अगाडि मिलेर यो देशको नयाँ नेतृत्व हस्तान्तरण गर्नुपर्ने यति बेला जनताहरूको इच्छा छ। त्यहाँ हामीले सोधेका प्रश्न अनुसार त्यहाँ सबैले त्यही बताइरहेका छन्। यस्तो स्थितिमा अब के गर्लान् त्यो भने हेर्न बाँकी छ।
च्याक्सीबारीमा देशको राजनीतिक परिस्थितिमा छलफल, गठबन्धनको आयु 84सम्म जाने घोषणा भएको छ। नेपाली काङ्ग्रेसको पूर्व पदाधिकारीहरूको बैठकले काङ्ग्रेस एमाले गठबन्धनको आयु 2084को निर्वाचनसम्म रहने निष्कर्ष निकालेको छ। हिजो सोमबार नेपाली काङ्ग्रेसका नेता एवं उप प्रधानमन्त्री प्रकाशमान सिंहको निवास च्यासिलबारीमा वीरेन्द्र निधि, विजय कुमार गच्छेदार, गोपालमान श्रेष्ठ तथा पूर्व मन्त्रीहरू कृष्ण प्रसाद सिटौला सिंह, डाक्टर शशाङ्क कोइराला, प्रवक्ता डाक्टर प्रकाशमान महतो छलफल गरेका थिए। पूर्व मन्त्रीहरू सिटौलाका अनुसार हिजोको बैठकमा देशको समसामयिक राजनीतिक परिस्थितिको बारे छलफल भएको थियो। देश र समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल गर्यौं। सरकारले अझ प्रभावकारिता ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने हुने सबैलाई अनुरोध गरेका छौँ। र यसै गरी केपी शर्मा ओलीले पनि कसैलाई दबाब दिन नहुने र प्रभाव दिन नहुने, काम गरेर देखाउनु पर्ने उनको भनाइ छ। यहाँ कराएर, यहाँ हल्ला गरेर, यहाँ गफ गरेर भन्दा पनि काम गरेर देखाउनु पर्ने यति बेला काङ्ग्रेसले एमालेलाई पनि चेतावनी दिएको छ। तर गठबन्धन 84सम्म जाने काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार 84को निर्वाचनसम्मै चल्नुपर्छ भन्ने धारणा आजको बैठकमा पनि राखेका थियौँ, हिजोकोमा पनि राख्यौँ र अस्ति पनि राख्यौँ। तर जा गएर मात्र हुन्न, 84मा काम 84भित्र काम गरेर देखाउनु पर्ने उनीहरूको धारणा छ। भावना बमोजिम सरकारले काम गर्नुपर्ने हो, तर काम गर्न नसकेको भन्दै यति बेला निकै टिका टिप्पणी भइरहेको छ। यति बेला सरकारले काम गरेर देखाउन सकेन भने 84मा काङ्ग्रेस र एमालेको पत्ता साफ हुने पक्का भएको छ। त्यसैले पनि काम गरेर देखाउन यति बेला काङ्ग्रेसले एमालेलाई दबाब दिइरहेको छ। यो दबाबको बीच अब कसरी जाला त सरकार त्यो भने हेर्।